यो सब तिमीले गर्दा भएको, बुझ्यौ?
के रे, के गरेँ मैले?
मलाई भगाउने भए भगाऊ, नत्र त्यो अमेरिकावाला केटासँग बिहा गर्छु भनेको होइन?
मेरो बुद्धि बिग्रेको, खुर्क त्यहीसँग बिहे गरेर जानुपर्ने रहेछ।
हो, तिम्रै बुद्धि बिग्रिनाले मैले दुःख पाएको हो। त्यत्रो पैसा चोरले लग्यो, त्यो ज्याक्दाको बुढीले पनि काम गरेको भन्दा बढी पैसा छेराई। अब न हजुरआमा र दाइले घरमा छिर्न दिनुहुन्छ, न तिम्रो त्यो बाउ नीलकण्ठ सुड्डोले।
मेरो ड्याडीलाई जे पाइ नभन है।
रिस उठाए बेला तिमीलाई त बाँकी राख्थेन, तिम्रो त्यो सुड्डो बाउ को हो र?
तिम्रो टाउको, तिमीलाई मैले गरेर दुःख पाएँ होइन? महिना भएपछि सुख पाउँछौ नि होइन? बस सुखी भएर गएँ म।
जाऊ जाऊ जाऊ, कोही चाहिँदैन मलाई। घर परिवारले त साथ छोडे, तिमी पनि साथ छोड। जन्मिँदा नि एक्लै, मर्दा नि एक्लै, बिचमा किन साथी चाहियो र?
अनि के चाहिने नचाहिने कुरा गरिरहेको त नि?
सरी,
अब के गर्ने हो?
अब जसरी हुन्छ पैसा कमाउँछु, काम गर्छु, मेहनत गर्छु र सबैको पैसा लगेर ब्याजसहित तिनीहरूको मुखमा फालिदिन्छु।
काम गरेर पैसा कमाउँछु रे, के चाहिँ काम गर्न आउँछ तिमीलाई?
जे पनि गर्छु नि।
जस्तै
जस्तै जस्तै ल, मलाई त केही कामै आउँदैन त जानु, कसरी पैसा कमाउने अब?
पैसा कमाउनुमै हामीले काम होइन व्यापार गर्नुपर्छ।
व्यापार?
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै त्यो पोक्ची मोरीले।
वाह, एउटा नाबालक भाइलाई घरबाट निकालेर यहाँ बसेर गीत गाउँदै हुनुहुन्छ होइन तपाईँ?
म बसेर गीत गाउँ कि उठेर गीत गाउँ, तँलाई के मतलब? जोकर। के रे, कसलाई जोकर भने? सम्झाए जोकर भन्दैछ मलाई।
मेरो जानले जेसुकै भन्नुहोस्, मलाई के मतलब?
के गरौँ?
ए के पो आएछ त? पैसा ल्याइस्? पैसा
छैन ल्याएको।
उसै किन आएको त?
म पैसा दिन होइन, लिन आएको।
तँलाई हामीले पैसा लिएर मात्रै घरमा आइज भनेको हो कि होइन? उल्टो पैसा पो माग्न आउँदो रहेछ।
हामीले बिजनेस गर्ने सोचिरहेको हजुरआमा।
यो त खुसीको कुरा हो।
त्यसैको लागि त पैसा लिन आएको नि।
यो चाहिँ दुःखको कुरा हो।
अनि पैसा लगानी नगरी कसरी बिजनेस गर्ने? पहिला बिजनेस गर्ने पैसा दिनु, बिजनेस गर्छु, पैसा कमाउँछु, अनि पैसा लिएर सबैको हिसाब गरिदिन्छु। ल अब खुर्को भित्र जानु र 5 लाख रुपियाँ लिएर आउनु त।
हो खचडी, यसलाई 5 लाख दियो। 5 लाख, ल अब 5 लाख पनि दियो।
तिमीहरूलाई कति पैसा चाहियो रे?
धेरै होइन, 4-5 लाख भइपुग्छ।
ए छोरी, तिमी के देखेर योसँग भाग्यो कि?
यसको अनुहार हाम्रो गाउँमा ऊ जतिको राम्रो कोही छैन।
उसो भए यसकै अनुहार हेरेर बस। किन चाहियो पैसा, किन गर्नु पर्यो व्यापार?
ल अनि अनुहार मात्रै हेरेर हुन्छ, खानु परेन? अनुहार मात्रै हेरेर त पेट भरिँदैन नि मेरो जानुको। आइजानु।
थाहा रहेछ त, जब आफूसँग केही छैन भन्ने थाहा हुँदा हुँदै किन भगाइस् मेरो छोरी?
त्यही आफूसँग नभएर त भगाएको नि, आफूसँग भएको भए भगाउनु पर्थ्यो, लाइन लाग्थ्यो यस्ता केटीहरूको त।
सुनिस् होइन यसको कुरा?
सुने ड्याडी, मायामा मान्छे अन्धो हुन्छ भनेको यहाँ म आफै अन्धो भएँ। मलाई माफ गरिदिनुहोस् ड्याडी, I'm sorry.
ले के को माफी मागिरहेको? यो माफी माग्ने बेला होइन, यो त आशीर्वाद माग्ने बेला हो। ड्याडी हामीलाई आशीर्वाद दिनुहोस् र दक्षिणा 5 लाख पनि दिनुहोस्।
यी ला आशीर्वाद, यी ला दक्षिणा। छोरी, तैँले यस्तो गल्ती गरेका छस् कि जसको उपचार माफी मागेर हुँदैन, सजाय भोगेर मात्रै हुन्छ। अब बिता आफ्नो जिन्दगी योसँग। अनि ओ, मैले भन्न मन नलागेर पनि भन्नुपर्ने ज्वाइँ, तँलाई 5 लाख त के 5 रुपियाँ पनि दिन्न म। अर्को कुरा याद राख, जबसम्म तैँले मेरो हैसियत बराबरको पैसा कमाउँदैनस्, ज्यान जाला म तँलाई ज्वाइँ भनेर स्वीकार्दै स्वीकार्दिनँ।
आम्मा, 5 लाख? 5 लाख भएको भए त सैनलाई ज्याइ ज्याइ बिहे गरेर बेहुलो बनाएर यहाँ आफ्नै घरमा ल्याएर भित्राउँथे।
त्यत्रो रकम त धेरै हो नि बाबु हाम्रो लागि। अलि थोर भनेको भए विचार गर्नुहुन्थ्यो।
त्यसो भए 4 लाख भए पनि हुन्छ।
ए 4 लाख? त्यति निकाल्न नि गाह्रो हुन्छ बाबु हामीलाई त।
3 लाख जति भए पनि म्यानेज गर्न सकिन्छ।
कहाँ 3 लाखले हुन्छ? 3 लाखले केही पनि हुँदैन।
केही नहुनुभन्दा त यति पनि ठिक छ नि, होइन र?
त्यो पनि ठिकै हो। 3 लाख दिनु नि त त्यसो भए।
छोरी।
हजुर काका।
त्यति जति पुग्ला त हामीसँग?
आमा कहाँ पुग्नु, पुग्दैन नि काका।
ल फेरि एकचोटिलाई माफ गरिदिनु होला, त्यति अलि नपुग्ने भयो नि हामीसँग।
कति छ त? कति? 2.5 लाख जति छ?
2 त छ होला नि।
1
50,000।
500 त होला नि।
आमा कहाँ हुनु त्यत्रो 500? छैन नि काका।
भिखारीका सन्तान, पानी छ पानी, कि त्यो पनि छैन?
पानी त छ नि, एकछिन पर्ख। पानी पनि सकेछ, एकछिन बस्दै गएर ल म लिएर आउँछु।
आज आएर थाहा भयो साथीहरू भनेको साथीहरू नै हो क्या, चाहिएको बेला काम लाग्ने।
चलो हो नि त, तेरो लागि म ज्यान पनि दिन्छु। ल
स्याङमा पनि सही भन्यो है, हामी साथीहरूलाई पक्लकै ज्यान दिन पनि तयार छौँ है।
वाउ, मित्रता भनेको त यस्तो पो हुनुपर्छ।
हो नि, समुद्र के गहिरो होला, हाम्रो मित्रता त्यति गहिरो छ। सुन्न, यसो बिजनेस गर्ने सोचिरहेको, तिमीहरूको हेल्प चाहिएको छ यार।
के गर्नु पर्यो ब्रो? मान्छे हान्नु पर्यो कि कसैलाई उठाउनु पर्यो?
नाइ नाइ, त्यस्तो होइन।
अनि के गर्नु पर्यो त?
यसो 4-5 लाख जति सहयोग गर्नु पर्यो।
एक वर्षभित्र ब्याजसहित फर्काइदिन्छौँ।
हाउडे, यिनीहरूलाई 5 लाख रुपियाँ दिए त यिनीहरूले के गर्नु खोज्दैछ?
भए पो दिनु। सरी ब्रो, साथीहरूले दिने भनेको साथ मात्रै हो। कसैलाई कुट्न जानु पर्यो भने भन्, कुटाइ खान पर्यो भने पनि भन्, तर पैसाको लागि चाहिँ सरी ब्रो।
लु म पनि गएँ है, तर के भयो भने मलाई सम्झिन नबिर्सिने फेरि।
कुशल, एकचोटि चिरी बाबुसँग कुरा गर्ने हो कि?
आफ्नो आफन्त र साथीभाइले पत्या खाएनन्, त्यसले दिन्छ होला त। त्यो माथि त्यो पसले हो, एक नम्बरको कन्जुस छ।
एकचोटि कुरा गर्नेमा के हुन्छ त नि, जाउँ न प्लिज।
ल ल, हजुरको इच्छा नि कुरा गरौँ है।
भन्नुहोस्, के सेवा गरौँ?
कस्तो तिर्खा लाग्यो यार, अलिकति पानी खुवा न।
पसलमा आएर पानी खुवा भन्छ, ढेबा ल्याएको छ, ढेबा 20 रुपियाँ।
मैले भने होइन यो कन्जुस छ भनेर। जाउँ।
म कुरा गर्छु नि। सुन्नुहोस् न, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
खासमा हामी पनि व्यापार गरौँ भनेको पैसै भएन, तपाईँसँग छ भने अलिकति सहयोग गर्नुहोस् न प्लिज।
तिमीहरूलाई सहयोग गरेर मैले के पाउँछ?
मैले भने होइन यसले दिँदैन भनेर। मुख हेर न मुख, लोभी।
हो हो, ल म लोभी हो ल, कसैलाई बाँडेर मलाई दानी बन्नु छैन।
एकछिन ल, म कुरा मिलाउँछु। हेर्नुहोस्, तपाईँले हामीलाई पैसा दिनुभयो भने 5 महिनामा ब्याज समेत फर्काइदिन्छौँ।
यसको कुरा सुन्दाखेरि चाहिँ मलाई दिनु मन लागेन, तर तिम्रो रिक्वेस्टले गर्दा दिउँ दिउँ लाग्यो। भन कति चाहियो?
5 लाख भयो हुन्छ।
तँलाई चढ्या हो?
त्यही 5 लाख भए पुग्छ।
ब्याङ्कमा जम्मा 5 लाख ढेबा छ, तिमीहरूलाई दियो भने त म कङ्गाल हुन्छ फेरि।
ल के हो त नि, सोच त 5 महिनापछि त्यो पैसा मैले ब्याजसहित तिमीलाई दियो भने कति रमाइलो हुन्छ।
एकदमै राम्रो कुरा गरियो तिमीले। ल पख है।
ल मेरो पैसा चाहिँ 5 महिनामा ब्याज चाहिन्छ है मलाई चाहिँ।
हुन्छ, नपत्ताउने खोलाले बगाउँछ भन्दै जानु हो रहेछ।
अनि साँच्चै तिमीहरू व्यापार चाहिँ के को गर्न लागेको?
व्यापार के गर्दा हुन्छ होला चिरी बाबु दाइ?
खै मलाई आफ्नो पसल हेर्दैमा फुर्सद छैन।
साँच्चै कमाइ चाहिँ कति हुन्छ तिम्रो यो पसलबाट?
त्यस्तै हुन्छ लगभग दिनको 10-15 हजार जति।
अनि नाफा?
त्यस्तै दिनको 4-5 हजार बस्छ।
दिनको 4-5 हजार नाफा? ल 5,000 लागे पनि महिनाको कति भयो? 15 इन्टु 5, 5 या 15, 1,50,000। एक महिनामा 1,50,000 भनेपछि वर्षको इन्टु 12, 18 लाख। आमामा, एक वर्षमा 18 लाख। त्यत्रो पैसाले त म सबको ऋण तिरेर पनि फाइदामा जान्छ यार।
के भनेको पासा?
तिम्रो यो पसलको कति दाम हो भन त?
सामानहरू चाहिँ नि 4 लाख जति होला, अनि त्यो ठाउँ हेरेर चाहिँ 1 लाख भनेपछि 5 लाख जति पर्छ।
म तिमीलाई 10 लाख रुपियाँ दिन्छु, तिम्रो पसल मलाई बेच।
के भन्नु?
सोच त, तिमीले सोचेको भन्दा डबल पैसा पाउँदैछौ। के सानसानो पसलमा अल्झिरहेको? 10 लाखमा त दामी पसल आउँछ होइन?
अनि तिमीसँग पैसा छैन भनेको होइन र?
अनि यो के हो त नि? ला 5 लाख रुपियाँ, बाँकी 5 लाख 5 महिनामा दिन्छु।
यो त मेरो 5 लाख हो नि।
मेरो 5 लाख हो नि होइन? मेरो 5 लाख थियो भन, भर्खर मलाई साप्टी दिएको होइन? अनि मेरो भएन त यो पैसा। अब अन्त गएर व्यापार गर्नुभन्दा त तिम्रै पसल किन्छु म। अहिले यो चेक राख, बाँकी 5 लाखमा 5 महिनामा दिन्छु। अनि भएन त 10 लाख। 10 लाख पायो तिमीले, जा अब यो पसलको। ल मोज गर, अबदेखि यो पसल मेरो। Any confusion? हेत्तेरिका, यहाँ हेर, अघि तिमीले मलाई 5 लाख दियौ होइन? मैले यही 5 लाखले तिम्रो पसल किनेँ। तिमीले यो पसल मलाई कतिमा बेचेको?
10 लाख,
अनि मैले तिमीलाई कति दिन बाँकी रह्यो?
5 लाख।
हो, त्यो 5 लाख म तिमीलाई 5 महिनामा दिन्छु, त्यो पनि ब्याजसहित, बुझ्यौ? 5 लाख पनि नपर्ने पसलको 10 लाख पाएर मक्ख परेको। ल जा बाबा। अनि सुन त, केही सामान चाहियो भने मेरो पसलमा आउने नि, अन्त जाने भने रिसाउँछु म फेरि।
कुशल, के हो के यो सब?
व्यापारी भएको नि जानु। हेर, व्यापार गर्नलाई मेहनत होइन, दिमाग चाहिन्छ, दिमाग। अब सोच त, अबको एक वर्षमा हामी कति धेरै धनी हुन्छौँ। अनि त्योबाट आएको पैसाले सबैको मुखमा गएर फाल्नुपर्छ, बुझ्यौ?
कुशल, के मक्क परिरहेको? के व्यापार गर्ने सोच्यौ?
म त व्यापार मात्र होइन जानु, व्यापारी भएर टन्न पैसा कमाएको सोचिरहेको नि।
सोचेर मात्र हुन्छ, व्यापार गर्नु त पैसो चाहिन्छ, पैसो।
पैसा मात्र भएर हुँदैन जानु, व्यापार गर्नु त दिमाग पनि चाहिन्छ। हाम्रो आफन्तहरूले हामी दुइटालाई लात हानेर निकालिसके। उनीहरूसँग गएर सापटी माग्नु भनेको जङ्गली हात्तीसँग गएर सेल्फी खिच्छु भने जस्तै हो। र साथीभाइ भनेका खाना आइज भन्दाखेरि कुदेर आउने खालका मात्रै हुन्, तिनीहरूको त आशै भएन। त्यही भएर पैसा त्यस्तो मान्छेसँग माग्नुपर्छ जोसँग व्यापार गर्ने आइडिया होस् र साथमा पैसा पनि।
को छ हाम्रो गाउँमा त्यस्तो मान्छे?
छ त एउटा चिरी बाबु।
त्यो चिरी बाबु एक त व्यापारी, त्यो माथि एक नम्बरको कन्जुस हो त्यो, त्यसमाथि उल्टै पैसा तिर्न बाँकी छ तिमीले उसलाई।
के भयो त नि, एकचोटि गएर सोध्दैमा के हुन्छ र भने?
म त्यो मान्छेको खासै विश्वास त लाग्दैन, तर तिम्रो इच्छा पुरा गर्नलाई जान्नु त एकचोटि।
किन त मैले जे कल्पनामा गरेँ त्यही बोल्छु त।
के भनेको?
के पनि होइन, तिमी कति राम्रै देखाएको छ भनेको।
तिम्रो टाउको जाम हिँड्न छिटो।
राजामती कुमती जी के वसा पीरती, हाय बाबा राजामती जा, राजामती म बिलदासा।
आमामा, कति दामी गीत गाएको, एकचोटि फेरि गाउ न।
पासा म रेडियो नेपाल हो र डराई डराई गाउनलाई पैसा चाहिन्छ, पैसा ले पैसा।
तेरो यही बानी मनपर्छ क्या मलाई, कस्तो मजाले जिस्किन्छस् भने।
काम छैन तसँग झिस्केर बस्नलाई। मैले साँच्चै भनेको, मेरो पैसा ले, 11,000 पो छ त, त्यसै छोड्छु भन् ठाने छस्?
दिउला नि त, के हात्तिरहेको?
दुइटैको घरबाट लात हानेर निकालिसक्यो, कसरी दिन्छस् मेरो पैसा?
मैले भने कुरा गर्नु बेकार छ भनेर, जामिन।
भर्खर भर्खर सास लास हुन्छ क्या, एकछिन म कुरा गर्छु।
तिमी नै गरेको कुरा।
गई त रिसाएर।
हेर्न यार, सानसानो बिजनेस गर्न खोजिरहेको छु, पैसै छैन भने। तिमीसँग पैसा छ भने अलिकति देऊ न, बरु म कमाएर ब्याजसहित तिर्दिउँला नि।
ए बिजनेस गर्ने?
भइहाल्छ नि, म दिन्छु तँलाई पैसा। मेहनत गर्न सक्छस् त?
मैले जिन्दगीमा सबै काम गरेँ, तर मेहनत भने कहिले नै गरेन। अब जिन्दगीमा यही काम एउटा गर्न बाँकी छ, खुसी साथ गर्छु।
ल, कतिको मेहनत गर्न सक्छस् चेक गर्छु म।
भन न, के गर्नु पर्यो?
तिम्रो दाइले घरमा एक बोरा चामल पठाइदिए भनेको थियो, भरे आएपछि पठाइदिन्छु भनेको छु। जान त लगिदिए, ज्याला नि पाउँछस्। लान्छस् त भरिया भएर आफ्नै घरमा?
अरूले देला र गरौँला भनेर नि कहिले उँभो लागिन्थ्यो, अहिलेसम्म सुखमा हुर्केकी म, अब मेरो दुःखको दिन सुरु भयो जस्तो छ। ला ड्याडी पो आउँदै हुनुहुँदो रहेछ, अब के गर्ने? ड्याडी गल्ती त किन दुखी भएर बस्नु र, ह्याप्पी हाँसमा ह्याप्पी। कुशलको 5 लाखको लोन पनि पास भइहाल्यो। राम्रो सटर एउटा क्याफे खोल्न पायो भने चाहिँ गजबै हुन्छ। त्यसपछि कसैको ड्याडी र स्याडीले घरमा नहोले पनि केही फरक पर्दैन।
के हो खुब ठुलो ठुलो कुरा गर्दैछस् त, मलाई सुनाएको त होला नि होइन?
कसैलाई सुनाउनु परेको छैन, म मैसँग कुरा गरेको।
तेरो बाउ हो म। आ गर्दाखेरि अलङ्कार बुझ्छु, तैँले आफ्नो कुरा अरूलाई सुनाउनु पर्दा एक्लै बोले जस्तो गर्छस् होइन? नौटङ्की।
हो ल हो, के गर्नुहुन्छ? कुशलले अहिले पैसाको बिट्टो बोकेर आउँछ अनि थाहा हुन्छ।
अँ पैसाको बिटो मात्र होइन, ऊ भारी नै बोकेर आउँदैछ तेरो कुशलले।
चिरे बाबुले यो बोरा हाम्रो घरमा पुगाइदिए ज्याला दिन्छु भन्यो, मैले त बोकिदिएँ। बुझ्यो जानु, व्यापार गर्न हामीलाई कसैले पैसा दिएन भने नि तिमी र म यसरी नै भारी बोक्नुपर्छ।
ओए चामल ल्याएपछि भित्र लगाएर राख्ने कि यहाँ पिँढीमा फ्यालेर भाग्ने हो? हेर न कप्टी नबोलेको, त्यो चामल खुरुका भित्र लगाएर राख छिटो।
ओइ कोसित बोल्दैछ त?
हेर्नु हजुरआमा, चामल ल्याएर यहाँ पिँढीमा फालेर भाग्नु खोज्दो रहेछ।
होइन, यो त हाम्रै कान्छो जस्तो छ त। तिखे
ओइ ओइ यता फर्की,
तिखे त
कहिलेबाट खाइस् तैँले यो जागिर?
जा सटाप, भारी बोक्ने मान्छे जस्तो देखिन्छु म? एक्चुली म त्यो बाटो हिँडिरहेको थिएँ, त्यो बाटोमा चाहिँ चामल लडेको देखाएको थिएँ मैले। तिमीहरू गरिबका लागि खान्छ भनेर यहाँ राखेर जान लाग्यो। र अर्को कुरा, त्यो चिरी बाबु छ नि, त्योसँग मेरो बिजनेसको डिल हुँदैछ। अब टन्न पैसा कमाउँछु र एक एक पैसाको हिसाब गरेर तपाईँहरूको मुखमा फालिदिन्छु, अनि मात्र यो घरमा पाइला टेक्छु म, बुझ्नुभयो?
यसको अक्कड हेर्न त्यहाँ। ओहो, तेरो कान्छो भाइ कहिल्यै नसुध्रिने भयो।
आमालाई मात्र के भन्नुहुन्छ, तपाईँको कान्छो नाति पनि त कहिले नसुध्रिने भयो नि, कुरा गर्नुहुन्छ।
पुर्याइदिएँ नि मैले चामल।
ए ठिक छ ठिक छ। अनि कस्टमरको केही कम्प्लेन छैन नि?
छैन।
ल ठिक छ, ल तेरो ज्याला।
अनि मेरो कुरा के भयो?
के कुरा?
मैले पैसाको कुरा गरेको थिएँ नि।
ए अँ, तिमीले मलाई 11,000 दिनु थियो, यो 50 रुपियाँ मैले लिएँ, अब ठ्याक्क 10,950 बाँकी भयो। ल यसरी नै टाइम टाइममा आउने, भारी बोक्ने, आफ्नो हिसाब चुक्ता गर्ने, अर्काको ऋण तिर्न बाँकी हुने मान्छेले बिजनेस गर्ने। हेट पासा।
आ चेली, कहाँको छोरी त यहाँ पो रहेछ त, कहाँ गएको थियो तिमीहरू?
पेट कटक्क काट्यो, त्यही भएर एकछिन चर्पी गएको थिएँ।
म चाहिँ बुढाहरूसँग गुच्चा खेल्न गएको थिएँ, कस्तो मजा आउँछ बुढाहरूसँग गुच्चा खेल्न।
मैले अहिलेको होइन अस्तिको कुरो गरेको।
कुन अस्ति?
तैँले साइनसँग बिहे गर्छु भनेको दिनको।
त्यो अस्तिको कुरा नगर च्याङ्बा, मैले भन्दैछु।
कस्तो कुरो नगर भनेको?
कस्तो कस्तो कुरा नगर भने चाहिँ नगर न, हामी तेरो कुरै सुन्न चाहँदैनौँ।
सुन्न चाहँदैन भनेर हुन्छ, म सुनाएरै छाड्छु।
ल सुना त, अब कसरी सुनाउँदा रहेछस् हेर्छु म पनि।
ला ल सुनाउँदैन, गधालाई पुराण सुनेर के फाइदा?
आमा गधा भन्छस्?
Run.
भागेर बाँच्यो, नत्र भनेदेखि म त्यसको टाउको फुटाइदिन्थेँ।
पोक्ची, तँलाई त पाप लाग्छ पाप, त्यस्तो सोझो मान्छेलाई धोका दिने हो?
फेरि आइस् त। आमा त्यसले भन्नु खोज्दा के हो काका, यसले त मलाई पाप लाग्छ पो भन्छ त। मैले कसको के बिगार्दैछु?
साइनको बिगारिदिएको छ नि। साइनले बिहेको दिन तिमीलाई कति कुर्यो, त्यसरी कुराउनु पाइन्छ? आज मन्दिरमा आएन भनेर हामी तिमीहरूको घरमा गएर पनि कुर्यौँ, तर रातभरि कुरे पनि तिमीहरूको काका छोरी घरमै आएनौ। बिहे नै गर्ने मन छैन भने भइहाल्थ्यो नि। बिचार सैनलाई त्यसरी धोका दिनुहुन्छ? बिचार सैन, मलाई त कस्तो माया लागेर आयो त्यसको।
छोरी, हामी बिचमा त असमझदारी पो भएको नि। जा एकचोटि गएर सैनलाई सम्झा, जा न।
आ आ मुनेला है आ आ आ सोल्टी राजाको।
कस्तो कहाँ लान लाग्यो डाँडै डाँडा, कता उकाल्न लाग्यो?
हेलो सैन ब्रो, एउटा कुरा भन्छु नरिसाउ ल।
ए तिमीले भनेको कुरालाई अहिलेसम्म मरिसकेको छ, के हो ल भन,
तिमी एक नम्बरको गधा हो। तिमी जस्तो मान्छे यो धरतीमा जन्मिनुभन्दा नजन्मेकै राम्रो हुन्छ।
के भन्छ?
मैले आजसम्म तिमी जस्तो लाज सरम घिन नभएको मान्छे देखा पनि छैन र देख्न पनि नपरोस्। तिमीलाई त पक्लक्कै राउटी हानेर सुताउनु पर्ने।
ओइ, मेरो नातिलाई सुताउनु कुरा गर्छस्?
आधा गाली त तपाईँलाई पनि हो।
हामीलाई यति मिठोसँग सराप्नुको कारण के हो म जान्न सक्छु?
जानेर के गर्छौ ब्रो, अब धेरै ढिला भइसक्यो।
ओइ, धेरै भूमिका नबाँधिर मेरो नातिलाई किन सरापिरहेको छस् भन् त? जे भन्नुपर्छ प्रष्ट भन्।
त्यो बिचरी पोक्चीलाई बिहेको आश देखाएर धोका दिनुहुन्छ? तिमीलाई बिहे गर्न मन नलागे भए मलाई भने बिहे हुन्थ्यो, मै रेडी थिएँ नि उसँग बिहे गर्न। तर तिमीले त उसलाई बिहेको आश देखाएर दिनभरि मन्दिरमा कुरायौ र रातभरि तिम्रो घरको आँगनमा।
यसको मतलब के पोक्ची मसँग बिहे गर्न आएको थिए?
आथि होइन ब्रो, बेहुलीको लुगामा तिमीलाई भोलिपल्ट बिहानसम्म कुरिरहेको थिएँ, तर तिमी आएनौ ब्रो।
किन नआउनु नि? त्यो कुशलले गर्दाखेरि हामीलाई जान ढिला भयो मन्दिरमा, त्यही भएर हामी उसकै घरमा गएको थियौँ। हजुरआमा भरेभन्दा घरमा त्यति ठुलो ताल चलाइरहेको थियो। मलाई त सुरुमा एकदमै रिस उठ्यो, जे पर्ला पर्ला भनेर हामी रातभरि त्यसकै घरमै बस्यौँ। तर भोलिपल्ट पनि त्यो होइन र म रिसाएर फन्केर आएँ। ला भनेपछि ऊ यता हाम्रो घरमा कुर्ने, हामी त्यता उसको घरमा कुर्ने पो भएछ। हामी बिचमा ठुलो असमझदारी भयो। अब के गर्ने हजुरआमा?
अब के गर्ने भन्नु, अब के गर्ने भने नि, वास्तविकता जे हो त्यही सम्झाएर मेरो जेठी नातिनी बुहारीलाई लिएर जा, जा दौडिहाल जा।
हस्।
अब बुझ्यौ केही हुन्छ जस्तो छ।
त्यस्तै लाग्यो मलाई पनि।
एक्सन।
पुग्छ ल, कट पुग्छ ल।
रोल।
किन हात तिमी?
रोल।
ल मोड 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 एक्सन।
पैसा।
ए कट।
रोल।
एक्सन।
कुशल, कुशल, के मक्क परिरहेको?
खुसी हैन, एकदमै खुसी खुसी। इच्छा यो
के थियो डाइरेक्ट विशेष भनेको?
आएनौ तिम्रो कागज भतिजी आउँदै आएनौ।
नगर भन्छ
के रे दाइ?
कस्तो कस्तो
चर्पी आएर भन। पेट कट्टा गइहाल्यो है।
पेट कट्टाका काट्यो, त्यही भएर एकछिन चर्पी गरेर आएको।
चर्पी गयो त्यसपछि
के गर्नुहुन्छ?
हो ल हो, के गर्नुहुन्छ? अहिले कुशलले बिटा बोकेर।